साथीहरू, स्वागत छ ज्ञान घण्टी युट्युब च्यानलमा। अहिले हामी नेपालीहरू यस घडीमा विषम सङ्कटको दायरामा गुज्रिएका छौँ। अब आउँदा दिनहरूमा देशले कस्तो लय लिन्छ हामी सबै अन्यलमा छौँ। यस अन्यल बावजुद पनि हामीले हाम्रो लक्ष्यप्रति सकारात्मक सोचका साथ अडिग र निरन्तरता दिनुपर्छ र हामी सफल वा गन्तव्यमा पुग्नका लागि निरन्तर धैर्यताका साथ मेहनत गर्नुको विकल्प छैन। त्यसैले आज मैले लोकसेवाको पाठ्यक्रममा आधारित अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट राष्ट्रसङ्घको विस्तृत रूपमा वस्तुगत प्रश्न उत्तरको जानकारी लिएर उपस्थिति भएको छु। आजको पहिलो प्रश्न रहेको छ, प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो? प्रथम विश्वयुद्ध चाहिँ सन् 1914 जुलाई 8 देखि सन् 1918 नोभेम्बर 11 सम्म भएको थियो। प्रथम विश्वयुद्ध हुने प्रमुख कारणहरू के के रहेका थिए? एउटा चाहिँ सैन्यवाद थियो, एउटा सन्धि प्रणाली र साम्राज्यवाद, राष्ट्रवाद रहेका थिए। फ्रान्सको शान्ति सम्मेलन कहिलेदेखि कहिलेसम्म भएको थियो? 18 जनवरी 1919 देखि 21 जनवरी 1920 सम्म भएको थियो। पेरिस शान्ति सम्मेलनको उद्देश्य के रहेको थियो? प्रथम विश्वयुद्धको समाप्ति भएपछि शान्ति कायम गर्ने, भविष्यमा यस्ता युद्ध रोक्ने तय गर्ने रहेको थियो। र पेरिस शान्ति सम्मेलनमा सहभागी राष्ट्र कति रहेका थिए? 32वटा सहभागी राष्ट्र रहेका थिए। यसै गरी अर्को रहेको छ, पेरिस शान्ति सम्मेलनमा सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन थियो? कोस्टारिका सन् 1925 जनवरी 22 मा रहेको थियो। पेरिस शान्ति सम्मेलनका प्रमुख कामहरू के के थिए? पराजित राष्ट्रहरूसँग शान्ति सन्धि गर्ने, युद्धपछिको सीमा पुनर्निर्धारण गर्ने, नयाँ राष्ट्रको उदयलाई मान्यता दिने, भविष्यमा युद्ध रोक्न अन्तर्राष्ट्रिय सङ्गठन राष्ट्रसङ्घ बनाउने प्रस्ताव। राष्ट्रसङ्घ बनाउने प्रस्तावमा कहिले हस्ताक्षर भएको थियो? सन् 1919 जनवरी 25 मा भएको थियो। र राष्ट्रसङ्घको स्थापना पूर्ण रूपमा कहिले भएको थियो? सन् 1920 जनवरी 10 मा भएको थियो। संस्थापक राष्ट्रहरू चाहिँ 41वटा रहेका थिए। र यसै गरी कुल सदस्य राष्ट्र चाहिँ राष्ट्रसङ्घमा 63वटा रहेका थिए। र राष्ट्रसङ्घको पहिलो सदस्यता त्याग गर्ने राष्ट्र कुन थियो? ब्राजिल सन् 1926 मा त्याग गरेको थियो। र अन्तिम सदस्यता त्याग गर्ने राष्ट्र चाहिँ इजिप्ट सन् 1937 मे 26 मा गरेको थियो। र राष्ट्रसङ्घमा सार्कका सदस्यता राष्ट्र कुन कुन थिए? भारत र अफगानिस्तान चाहिँ सार्कका सदस्यता राष्ट्रहरू पनि रहेका थिए। र राष्ट्रसङ्घको अवधारणा ल्याउने व्यक्ति को थिए? वुड्रो विल्सन रहेका थिए। र राष्ट्रसङ्घको पहिलो बैठक कहिले भएको थियो? सन् 1920 जनवरी 16 मा भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रसङ्घका आधिकारिक भाषा के के थिए? अङ्ग्रेजी, फ्रेन्च र स्पेनिस रहेका थिए। तीनटा भाषा रहेका थिए भने संयुक्त राष्ट्रसङ्घका 6वटा भाषा रहेका छन् साथीहरू। र राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको थियो? स्विजरल्यान्डको जेनेभामा रहेको थियो। र राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका थिए? 26 धारा रहेका थिए। र राष्ट्रसङ्घको अङ्गहरू कति रहेका थिए? 3वटा अङ्गहरू रहेका थिए, परिषद, सभा र सचिवालय रहेको थिए। र राष्ट्रसङ्घका स्थायी सदस्यता राष्ट्र कतिवटा रहेका थिए? 4वटा बेलायत, जापानिज र फ्रान्स, इटाली रहेका थिए। र यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? सन् 1946 अप्रिल 20 मा चाहिँ राष्ट्रसङ्घको विघटन भएको थियो। यो विघटन हुनुको पनि कारण छ, यसले आफ्नो लक्ष्य अनुरूप चाहिँ काम गर्न नसकेर यो दोस्रो विश्वयुद्ध जन्मिनु मेन यसकै भूमिका भएको कारणले गर्दाखेरि यो विघटन हुन पुगेको थियो। र राष्ट्रसङ्घको विघटन हुँदा कति सदस्य राष्ट्र रहेका थिए? 32वटा सदस्य राष्ट्र रहेका थिए। राष्ट्रसङ्घ विघटन हुनुको कारण के थियो भने दोस्रो विश्वयुद्ध रोक्न नसक्नु, अमेरिका सदस्य नहुनु। अमेरिकन वुड्रो विल्सनले अवधारणा ल्याए तापनि उसैले चाहिँ सदस्यता लिएका थिएनन्। अनि अर्को कुरा दोस्रो विश्वयुद्ध पनि रोक्न सकेन, त्यही भएर यो राष्ट्रसङ्घ चाहिँ विघटन भएर संयुक्त राष्ट्रसङ्घको स्थापना भएको छ साथीहरू। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको लोकसेवा तयारीलाई थप केही सहयोग मिलेको छ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद।